भेटाउनु भयो नि त बाख्रा।
नाइ।
यही बाख्रा ठिकै थियो क्या। खाने पनि धेरै मोटा पनि ठिक हुँदैन क्या। यी भुइँचा कहाँ जुम्लै लिने?
अँ।
कति भयो? धेरै भयो कि?
नाइ, भर्खर।
पैसा सिसा आउँछ अरे क्या। जिरी पदुमा एउटा भिडियोबाट साल लगायो।
एउटैबाट।
कति त पैसा ठिकै निकाल्छ नि। कोही हुन्छ नि 70-80 हजारको स्यामसङ। क्यामेराले के गर्ने? भिडियो बनाउने हुनुभयो कि फोटो? गोप्रो पनि अगाडि अगाडि पछाडि मोबाइल नै हो क्या सबै। माथि जुम्लैसम्म गए भिडियो। यो कति 8 जिबीको यो मोबाइल?
यसको छ।
एक दिनमा कति जति गर्नुहुन्छ? 400-500। घर जान्जेसम्म त 1000-1200 क्लिक त गरिहाल्नुहुन्छ। अहिले माथि आउँछन् राउता भुइँचा उल्का, त्यति बेला दामी भिडियो आउँछन्। जिरी त उयो फेरि भरिगयो सब। यो कति मिनट हल्का हल्का ट्युनर हाल्यो हुन्छ त।
अँ, ठुलो भइगयो अब पाल पोलिजान्छ।
क्या ठुलै ठुलो भयो त।
म एक्लै कता भात पकाउँ भने पकाइन दुईको रोटी। तिउन गरे अघि न खायौँ, अहिले एउटा रोटी खाउँला भने बाख्राले छिन खानु दिँदैन क्यान हुन्थ्यो। पालभरि चिया थिएन, दुध तताउने त खाना भने गेल पोहोर पाल पहाडी डाँडामा थियो, तिनीहरू आएको त्यहाँ। त्यहाँ अनि भात पकायौँ, भात हात दाल पकायौँ, भात पकायौँ, त्यो देखाउने गरन्जी त्यही गरन्जी बसे पछि उयो तपाईँहरू खानु होला र तपाईँ हामी जान्छौँ भन्ने गए। त्यही थियो नि दुई रोटी खायो तरकारी गई खानै भयो, खाना खाले।
खान्नामा।
खाना खायो भने अब आफू खानु।
आज पालो भए मात्रै जानु सुन्नु। म त गइन्छु बोटा गर्नु पर्यो।
भेडा खराउनु छ, भेडा लाग्नु त्यही बेला ओड्नु जानु। मैले घारी पालाले बइरहने।
जान त पर्छ र अहिले उज्यालो जाँदैन।
उज्यालो भन्नु अहिले घाटबुढा शासन चल्यो भने अँध्यारो भन्दैन, उज्यालो भन्ने।
म त खाना अचम्मै हरमा मान्छे।
अन्त कुसियामा त सर मान्छन् गरे अनि
सुरुमा चाखामा
पालुन
भुजन घाँदै उठाउँदैन कुचेन फसेमा लाग्छ।
म क्या मोल गर्दा हो, त्यो गाल गर्नु होइन। अब 10-12 हजार नदिने भन्नुभयो।
बाख्रा 500 रुपियाँ जिउँदो छैन त्यही पनि, र त पनि बुढीबुढी मान्छे पनि 14 किलो।
त्यही त बाख्रा 10-10 हजारमा अहिले घरमा फाल्ने।
बसाला बाख्रा फाल्नुभयो यो बाख्रा भोलिपल्ट मर्नु पनि भएन। तपाईँले भागीले यो खोलो, यो क्या हो यो?
दुई दिन भयो गऱ्यो बल्लले किन उतो त्यो घर पाल्न आएर उहाँले पनि दुई तिन छोटो हालिदिनु भयो, ऊ आयो। गाई बगाल ल्याएर भर पऱ्यो हामीलाई बल्ल गलाउँ सुताली।
अरे यो ढोकियो क्या? धाममा आज पर पनि नआउँथ्यो एक्लै। अब आऊ म बाल्नु पर्यो।
फेरि अरू कुरो गर्ने कुरो भएन, चलाउनु चाहिँ भन्ने।
तिमी आऊ, त्यो गाईलाई यो डोको बन्छ आउँछ त्यो
जाऊ त मा।
आऊ आऊ, त्यहीँ छौ तिमीले पछि तारा
खुब आउनुहोस् त्यहाँ।
दे गयो
गएको तेरो भइसक्यो
के
तिमीले ल्याउँदा
दुनियाँभरि कहिले
हो त
लिएर कहाँ छ त?
पहिले गए त हुन्छ त अनि
के हेर्दै यो डोको
भारी भारी हुन्छ।
त्यहाँ बाटो फुल्छ ले
राम्ररी उ गर्नु होला, त्यहीँ उ गर्नु होला। आम्नै भएर परेको छु त्यो भैँसा मल्लो अलिक बचिए गर्नु दिनु होला, त्यही बेसी त्यही दाइजो भन्छु म।
दाजु त्यही हो।
चौथो भात छ।
चुक्या भात अहिले
त्यो बिगु पऱ्यो।
त्यो हावा लाग्छ त्यही होइन।
भुरेर पनि बुढाया।
उडाउने पनि हाले उडायो त।
ल ल ल जेठा ल दिलौ। मैले त्यही खिर मात्रै एक डाँडो खायो, भेटा घाँस पटक्कै गएन। खिर खान के भयो लौ। तिमी पख नबुझ्नु यार।
जाँदैन भएन कि आज खाया नै।
खाएको नै यहाँ खाँदैछ।
3 बजीबाट खान लाग्यो।
लौ दिल होइन जेठा। ल
के माग्यो के किने? लट्ठी ल्यायो भने मैले त्यहाँ लट्ठी।
लट्ठी डोको लागि आउने अझ बुनाइराख्यो भने म त लट्ठी म भनेर के खानु यो गएर कहाँ भन्छु म त भइसक्यो नि।
आएन।
कहाँ छ? जोकोबाट पलाएको मेरो बेलुका
मैसा भए पिरो त कता हो मैसा?
बेलुका
छुट्टै
छुट्टै छुट्टै लिने हो भन्छन् त, यी दुई वटा नि एक दिने भयो रोटा।
लिन्छ न
ल ल बरु
हालिदिनु पलक्कै त्यहाँ हालिदिनु।
रोटा खाऊ,
के पिर्नु दिनु हुँदैन।
रोटा खाने छाचा दियौ, खाला अहिले सानो सानो खाऊ।
हो प्यारोला आज दिनु भोलि गरेर।
यो पनि यो भयो, यो झोला छ होइन, त्यो चटाइ चाहिँ
भोक माने खाऊ।
भोक मान्नु होला के खाने?
भोक मान्यो भने अहिले मन बाली बाउली।
त मैले
खालि बिहा खाला क्या हातै ज्ञान खाऊ।
त्यही त हो, खाइन्।
त्यो खासी त भाले नहोला। हजाल गरे पछि त बस त उता।
तर उब्रिया रोटा पनि अघि नै गएर खाले।
त्यो खल्लो छ नि, त्यो त लयाउन हुँदैन भोलि बिहान
खाले। दुई रोटा मैले खा, ती अरू दुई लैखा।
हुँदैन भाइ।
किन आज यो वर्ष फलो हेट्यो र त्यहाँ मात्रै बसेको मान्छेहरू पोहोर साल।
कहाँबाट आइएसी ट्र्याक्टरवालाले हाल्दिनँ हाल्दैन ट्र्याक्टर।
त्यो कोटीले भाउ बेल्ने हैरान गर्नु भोटा मैले हाल्नु भयो।
यो त तरकारी खानु त भाइ।
के खाने?
खानु भाइ।
उता।
मान्छेमा त
होइन।
भैया भाइले म त
भोलि त भोलि धेरै कम छ, भोलि 9-10 बजीतिर माथि उक्सिहाल्छु नि।
पश्चिम।
ओ मेरो भाइ आइस यार। ल ठिक छ, तँलाई बधाई छ, ल हिँड अगाडि।
यो बारी चौरैमा जानु त्यहाँ त्यही वरिपरि के फरक परेन, पानीबाट गयो मुख त खाने।
म त जहिले नि फोकेँ आफ्नो पनि, म पनि युएसबीमै हो। यो पैसा आउँछ नबनाएर हुन्छ पहिल्यैदेखि यो कुरालाई भीमखड्का गाउँतिर, भीमखड्का घरतिर।
अर्को साल बिर्सिन त्यो छ त्यो भेट्छ त्यही
टाउटाउ लन्डन।
भैँसा अहिले गइँदैन नि, यहाँ चाल्नु पर्छ जाति।
होइन, अरू पनि जान्ने, अनि पट्टि पनि जान्ने। आनन्द बटन अन्धै भए
उता बाटो
होइन पकाएको के
कुकरबाट खाँदै खाएन त्यो।
भान्जा आउँछ कि भन्दै।
त्यो झोला बोक, रातो झोला बोक।
हो त्यो 500 जना दिएको थियो नि, ती बट्टाले अझ दिएन नि। आऊ झगडा हुन्छ भाइले, के भाइले।
अझ माथि माथि।
डिसेम्बर
गाई किनेर बस्दा नि यार, यस्तो आउँदैन यार, भैँसी यस्तो लाग्छ नि यार। हामी पनि तुमतुबाट फर्किजानु पर्यो यार साधन। तुमतुबाट फर्किनु।
भाषण छैन नि, एक्लै छ त्यो। हाम्रो विषय अनि ढौलो दाइ यता आएको हाल्न, ढौलो दाइ भने यति यति भन्ने हामी।
त्यही बेला हाल्यो खान लाग्यो, तर भैँसा अझै आए पनि खान लाग्यो क्या, खोइ ल्याउँदा पनि।
अब भित्र आउने कहीँ कहीँ पनि कहीँ
बिचारे
त्यो मान्छे यहाँ आयो फेरि त हिजो अचारले पुग्न लाग्यो यो भैँसीहाल त। साधन 10 दिने पनि तरिका हुन्छ नि। बाप रे बाप यार, ए देखेतिर यस्तरी भैँसी लाग्छ नि यार। बङ्गुर सार्ने भनेर आएको थियो।
बङ्गुर।
हाम्रो त्यो त दुई दुई कटा देखेको छौँ न।
तपाईँ त दुई पिस भयो आइया भयो थुप्रो गरेर अघिबाट हालिदिने क्या त्यही
त्यो फुर्की गाई पनि भुइँचाइसित लाग्ने गाई पनि आएन, दुई त दुई भइगयो।
ओइ गुई बेला चाहिँ अहिले घोर कहिले लाग्यो खै
अनि भाउजू लुगा दिने
के रहेछ क्या यस्तो पानी हो अघि पानी
ल
दोवाड कहिले जाने त अब सरामिना
अनि एउटै पाल्या छ त
नै पाल्यादेखि राम्रै राम्रै बात छ क्या। यो भात यहाँ अहिले सकिजान्छ यतिकाले अहिले
यतिका खानु
यहाँ जाने पनि ढाँगै हुन नि हतार के को हो कि केटा है के के महेश होइन
मैसा पनि
यो बडु फेरि
ओइ मैसा लौ भन्छ
किन
तिन दिइहाल्ने
त्यो बरु जान्नु मैसान दिएला
त्यो मैसान दिएला यहाँ
यहाँ छ त को मान्छे
भात खायो।
धोइदियो।